जय मसीह। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई तपाईँले दबाउनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि भिडियो तपाईँले तुरन्तै पाउन सक्नुहुनेछ।
Hallelujah, hallelujah, praise the Lord all the time, आमेन। हुन्छ, परमेश्वरलाई हामीले है क्रोस भजनद्वारा अनि स्तुति आराधनाद्वारा, भेटीद्वारा, सबै कुरोद्वारा परमेश्वरलाई हामीले महिमा दिइसकेका छौँ। अनि अब हामी वचन सुनेर पनि प्रभुलाई हामी महिमा दिउँ। सर्वप्रथम परमेश्वर पिता है, उहाँ हामीलाई सृष्टि गर्नुहुने परमेश्वरलाई यस घडी म धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू यहाँ सबै उपस्थिति हुनुभएका ख्रीष्टका जनहरूमा ख्रीष्ट अभिवादन सबैमा जय मसीह, जय मसीह, हालेलुया। हुन्छ, समय ठिक 1:20 भएको छ होइन। मलाई थाहा छैन कति लामो बोल्छु है। वचन, प्रभुको वचन हुनु त छोटो लामो हुँदैन, तर परमेश्वरको प्रकाशले जति उहाँले मलाई अगुवाई गर्नुहुन्छ म त्यति नै बोल्नेछु। वचनलाई सुरु गर्नुभन्दा पहिले परमेश्वरलाई धन्यवाद होइन, अनि साथसाथै अनि मण्डलीका आदरणीय पास्टर कमल दा उहाँलाई पनि धन्यवाद। अनि खुसी लागिरहेको छ यसरी परमेश्वरको वचनलाई तपाईँहरूको माझमा है यसरी धेरै महिनाको बादमा हो, वर्षमा एकचोटि भए पनि परमेश्वरलाई है यो एउटा अफर जस्तो लाग्छ होइन। अनि मलाई चाहिँ अपर्च्युनिटी हो यो। परमेश्वरले हामीलाई आज होइन के बताउँदै हुनुहुन्छ र के मेरो जीवनबाट परमेश्वर बोल्न चाहनुहुन्छ। कतिचोटि चाहिँ हामी भार पाउने बित्तिकै आत्तिन्छौँ है, मैले 30 मिनट बोल्नुपर्छ होइन, अनि मैले चाहिँ 40 होइन 45 मिनट बोल्नुपर्ने कर जस्तो त्यो चाहिँ होइन, वचन चाहिँ होइन। हामीले त्यो प्रेसर लिँदै लिँदै समय एक दुई हप्ता गइसकेको हुँदो रहेछ। तर हामीले ख्याल गर्नुपर्ने चाहिँ आज परमेश्वरले होइन मलाई र मेरो मण्डलीलाई, उहाँको प्रजालाई के भन्नुहुँदैछ भनेर होइन त्यो ध्यानमा राखेर परमेश्वरको वचन होइन बोल्नु पाउँदा एकदमै म खुसी लागिरहेको छ। हुन त सबैजना शिक्षक होइन हुन खोज होइन हुनु नखोजा भन्नुहुन्छ, किनकि कडा हुन्छ शिक्षा दिनेको नि एक दिन होइन। हामीले बाइबलको विपरीत उल्टा अर्थ दिएर है साँघुरो बाटो र फराकिलो बाटो हामी सुनेका छौँ वचन है। वचनहरू मानिसले अहिले अन्त्यको दिनमा खुल्ला है हिसाबले बाँडिरहेको हुन्छन्। परमेश्वरको वचन हामीले एकदमै साँघुरो हिसाबले बाँड्नुपर्छ ताकि अन्त्यमा गएर स्वर्गीय राज्यमा के गरोस्, त्यो मानिस प्रवेश गर्न सकोस्। अनि वचन हो होइन, हामीलाई छुन्छ। वचन के छ परमेश्वरको? क्रियाशील अनि जीवित छ होइन। परमेश्वरको वचन जीवित र क्रियाशील छ, काम गर्छ प्रभुको वचनले, अनि उहाँको वचन चाहिँ जिउँदो छ। प्रार्थना गरिरहेको थिएँ प्रभुलाई है। हुन त मैले यो भार एक महिना अगाडि पाएको हो, एक दुई हप्ता त्यत्तिकै गयो होइन, आउँदैछ हप्ता छ छ छ भने है, एक हप्ता आइसकेछ थाहै भएन, त्यहाँदेखिको हल्का एकछिन आत्तिएँ है। अनि प्रभुलाई मागेँ आज होइन, हामी विशेष गरी कतिचोटि वचन हामीले पुरा प्रार्थना गर्नुपर्छ। प्रभुले चाहिँ चाहनु भइरहेको हुन्छ हामीलाई होइन, मण्डलीलाई अनि मेरो जीवनमा के बोल्न चाहँदै हुनुहुन्छ त्यो कुरोलाई हामी सुन्नु चाहिँ एकदमै आवश्यकता रहेछ। अनि प्रभुसँग मैले मागिरहेको थिएँ के विषयमा बोलौँ त प्रभु होइन, तपाईँ के विषयमा बोल्नु चाहँदै हुन्छ मसँग अनि हाम्रो मण्डलीसँग भनेर प्रभुसँग मागिरहेको थिएँ। अनि उहाँले एउटा हुन्छ नि हाम्रो मनमा प्रभुले के दिनुहुन्छ, प्रकाश दिनुहुन्छ होइन, अगुवाई गर्नुहुन्छ। हृदयमा उहाँले अगुवाई गर्नुभयो ख्रीष्टको मन अनि हृदयको विषयमा। अनि यी कुराहरूबाट तपाईँलाई म आज है निरुत्साह दिन म उभिएको छुइनँ, तपाईँहरूलाई उत्साह दिन कोसिस म छु होइन, म कोसिस गर्छु। त्योभन्दा पहिले हामी सबै तपाईँहरूको पासमा बाइबल छ भने मत्तीको पुस्तक 24:35, तपाईँहरूले बाइबल छ या छैन भने नि मेरो पछि पढिदिनुहोस् ल। यहाँ प्रभु येशूले भन्नुभएको छ है, म मेरो पछि भनिदिनुहोस् ल। स्वर्ग र पृथ्वी बितेर जान्छ तर मेरो वचन बितेर जाने छैन। Hallelujah, praise the Lord. आज स्वर्ग है पृथ्वी एक दिन टलेर जान्छ अनि सँगसँगै तपाईँ र मेरो जीवन पनि आज टलेर जान्छ प्रिय। तर परमेश्वरप्रतिको हाम्रो यो हृदय नि, विश्वास। हामी बितेर गए पनि त्यो चाहिँ टलेर जाँदैन। हालेलुया। हाम्रो हृदय चाहिँ परमेश्वरप्रतिको जे आज जस्तो हृदय छ त्यो हृदय चाहिँ प्रिय टलेर जाँदैन। हाम्रो शरीर टलेर जान्छ हैन, स्वर्ग पृथ्वी टलेर जान्छ, त्यस्तै नै परमेश्वरको वचन पनि कहिले टल्दैन। हामी मानिसले एकअर्कालाई चिन्नु पर्यो भने हामी के युज गर्छौँ थाहा छ? फेसबुक होइन, अहिले त फेसबुक हेर्छौँ, प्रोफाइल हेर्छौँ है, फोटोहरू हेर्छौँ। औ यो व्यक्ति यस्तो खाँदो रहेछ है, यस्तो लाउँदो रहेछ, यो ठाउँमा बस्दो रहेछ, यो व्यक्तिलाई यो इन्ट्रेस्ट रहेछ है, यो कुरो गर्दो रहेछ भनेर हेर्छौँ मानिसले। अनि परमेश्वरले चाहिँ आज हामीलाई नै यसो हेर्नुभयो भने चाहिँ मानिसलाई है केलाई हेर्नुहुन्छ होला? यसो परमेश्वरको फेसबुक चाहिँ के जस्तो लाग्छ तपाईँहरूलाई? मलाई लाग्छ परमेश्वरको फेसबुक चाहिँ हाम्रो हृदय र हाम्रो मन। परमेश्वरले हाम्रो हृदय र मनलाई आज यो जेनेरेसनमा है, यो युगमा उहाँले हेर्दै हुनुहुन्छ। हामीमा कुनै उहाँले अरू केही कुरो चाहनुहुन्न। परमेश्वरले चाहनुहुन्छ केवल हामी मानिस जातिमा उहाँको मनलाई लिएर हिँडेको, उहाँको हृदयलाई लिएर हिँड्ने, उहाँको सृष्टिमा उहाँ देख्न चाहँदै हुनुहुन्छ। प्रिय, हामीले कस्तो मन लिएर हिँड्दैछौँ, हामी कस्तो मन हामीमा छ, हामी कस्तो विचार हामी गरिरहेको छौँ, हामीले मानिसलाई के सोचिरहेको छौँ र हामी मानिसले चाहिँ परमेश्वरलाई के ठानिरहेको छौँ। प्रिय, परमेश्वरले चाहिँ आज तपाईँ र मेरो मनलाई, हृदयलाई हेर्नुहुन्छ। प्रिय, यर्मियाको पुस्तक हामी यहाँ पढौँ 17:10। अनि हामी यहाँ सामुएलको पुस्तकमा पनि हामी पाउँछौँ है, परमेश्वरले मानिसले जस्तो हेर्नुहुन्न, परमेश्वरले चाहिँ मानिसको हृदयलाई होइन हेर्नुहुन्छ। यहाँ यर्मिया 17:10 के पाउँछौँ भने यहाँनिर के छ भने हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको यहाँनिर के छ भने हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसको मनको म जाँच गर्छु। हालेलुया, आमेन। परमेश्वरले हामी हरेक मानिसको आज हृदयको उहाँ तलास गर्दै हुनुहुन्छ। परमेश्वरले खोज्दै हुनुहुन्छ मानिसको हृदयलाई आज। यी कुन चाहिँ मेरा छोराले होइन मलाई साँच्चै नै मलाई खोज्दैछ, आज कुन चाहिँ मेरा छोरीले उसको मनबाट हृदयबाट आज मलाई खोजेर हिँड्दैछ। आज प्रिय हामी मण्डलीमा किन छौँ? आज खुसी लागिरहेछौँ है, हामी यस्तो वेदरमा पनि है, बाहिर पुरा हिउँ थियो आज, तरै पनि तपाईँहरू आउनुभयो, कारण तपाईँमा ख्रिस्टको मन छ। आमेन। तपाईँभित्र परमेश्वरको मन भएको कारणले तपाईँ आउनुभयो। तपाईँले टाढा भन्नु भएन है, नजिक भन्नु भएन, तर परमेश्वरलाई हरिणले पानीको तृष्णा गरे चाहिँ तपाईँले परमेश्वरको सेवाको तृष्णा गर्नुभयो। आज परमेश्वरले के भन्नुभयो? परमेश्वरमा गरेको परिश्रम है एक दिन है त्यो चाहिँ व्यर्थमा जाँदैन भन्छ है बाइबलले हामीलाई है। परिश्रमको फल परमेश्वरले एक दिन दिनुहुन्छ। आमेन। उहाँले तयार गर्दै हुनुहुन्छ। अनि हामीले चाहिँ साह्रै याद गर्नुपर्छ प्रिय, हामीले आज कस्तो सोच्दैछौँ है, के विचार गर्दैछौँ, कस्तो छ हाम्रो मन। परमेश्वरले तपाईँ र मेरो कलालाई हेर्नुहुन्न। परमेश्वरले तपाईँ र मेरो कस्तो छ बाहिर है, एकदमै अग्लो छु कि म बलियो छु कि है, लुते छु कि होइन, म कस्तो कालो छु कि गोरो छ, परमेश्वरले बाहिर रूपलाई हेर्नुहुन्न, तर मानिसको हृदयलाई आज हेर्दै हुनुहुन्छ। परमेश्वरले साहुकार चाहिँ केवल तपाईँको हृदय र तपाईँको मनको साहुकार गर्नुहुन्छ। तपाईँ कतिको सफा लुगा लाउनुहुन्छ, कतिको नयाँ लुगा लाउनुहुन्छ, परमेश्वरको केही साहुकार छैन, तर परमेश्वरले चाहिँ साहुकार गर्नुहुन्छ। उहाँले याद गर्नु, तलास गर्नुहुन्छ त तपाईँको हृदय अनि तपाईँको मन। आज यो छोराले, यो छोरीले होइन मलाई कतिको खोज्दैछ, उसले केबाट, हृदयबाट चाहिँ कतिको खोज्दैछ। आज यो मेरो छोराछोरीले उनीहरूले मनैबाट मलाई खोज्दैछ कि छैन भनेर उहाँले हेर्दै हुनुहुन्छ तपाईँ र मलाई। संसार है अन्धकारले ढाकिएको छ, हरेक पाइला पाइलामा होइन शैतानले मौका दिन खोजिरहेको छ, हामीलाई गिराउन खोजिरहेको छ, तर परमेश्वरले हामीलाई चाहिँ बोलाउनु भइरहेको छ हैन। परमेश्वर उडन्ते पुत्रमा हामी देख्छौँ भने जसरी पिताले त्यो कान्छा छोरा फर्केर आउँदाखेरि परमेश्वरले यति पिताले कसरी स्वीकार गर्नुभयो नि, हाम्रो परमेश्वर पिता पनि त्यस्तै हुनुहुन्छ। उहाँ स्वीकार गर्नका निम्ति तयारी हुनुहुन्छ, तर हाम्रो मन र हृदय चाहिँ उहाँतर्फ फर्कनुपर्छ प्रभु यस घडी। हामी देख्छौँ है, जबसम्म मानिसले आफ्नो मनलाई परिवर्तन हैन, यीशु प्रभुले एकदमै राम्रो कुरा भन्नुभएको छ यहाँ मत्तीको पुस्तकमा 18:2-5 उहाँले यहाँ भन्नुभएको छ, उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँचो म तिमीहरूलाई भन्दछु। अब यहाँ हेर्नुहोस्, विशेष कुरो यहाँ याद गर्नुहोस् है, बालकमा होइन उहाँले के गर्नुभयो, बालकलाई एउटा बोलाउनु भयो, उभ्याउनु भयो, अनि उहाँले अब भन्दै हुँदैछ है, साँच्चै म भन्दैछु, ट्रुली I am saying होइन, मन परिवर्तन भएर, यहाँ के छ, तिमीहरूको रूप परिवर्तन भएर प्रभुले भन्नुभएको छैन, तिमीहरूको बोली स्टाइल है परिवर्तन भएर परमेश्वरले भन्नुभएको छैन, तिमीहरूको वस्त्र परिवर्तन भन्नुभएको छैन, परमेश्वरले भन्नुभएको छ के छ यहाँ, मन। कसको जस्तो? बालक। बालकको मन चाहिँ कस्तो हुन्छ? सोझो हुन्छ होइन, नम्र हुन्छ, बुझाकी हुन्छ, आवेशमा आउँदैन। बालकहरू एकदमै प्यासेन्ट हुन्छ हो, उनीहरू रुन्छ कराउँछ, तर उनीहरूमा अहङ्कार भन्ने चाहिँ त्यत्रो ठुलो पापहरू हुँदैन होइन, नम्रै हुन्छ। अनि उनीहरूको मन चाहिँ शुद्ध नै हुन्छ। तर मानिसमा है प्रत्येकले पाप बोकेर जन्मेको हुन्छ, बाइबलले पनि भन्दछ। तरै पनि परमेश्वरले चाहिँ आज मन परिवर्तन चाहिँ उहाँले चाहनुहुन्छ। यहाँनिर हामी देख्छौँ भने मन परिवर्तन भएर तिनीहरू साना बालकहरू जस्तो होइन बनाऊ भनी, कहाँ पुगेँ म यहाँनिर, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। स्वर्गको राज्य है प्रवेश गर्न सक्दैन भन्नुहुन्छ प्रभु येशूले। हामी एकदमै मक्ख हामी कतिचोटि बनिरहेको हुन्छौँ है, कतिचोटि हामी विश्वासीहरूले धेरै बुझ्नुपर्छ है प्रिय। मैले प्रभु येशूको नाउँमा ग्रहण गरेँ है, ब्याप्तिस्मा दिएँ, मलाई काफी, अब म स्वर्ग पुगेँ त। अब यहाँ हामीले बुझ्नुपर्छ, जबसम्म तपाईँ र मैले हाम्रो मनलाई परिवर्तन गरेको छैनौँ भने नि, हाम्रो हृदयलाई परिवर्तन हामीले गरेको छैनौँ भने, प्रभु येशूले भन्नुभएको, यो मैले भनेको होइन, मत्तीको 18 पुस्तकमा है 2-5 प्रभु येशूले चाहिँ भन्नुभयो कि मन परिवर्तन भएर है, साना बालकहरू जस्तो मन परिवर्तन भएन भने चाहिँ तिमीहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौ। अनि यी बालकहरूमध्ये होइन जसले ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्नुभयो। त्यसै कारणले त प्रभुले यहाँनिर हामी पाउँछौँ भने चाहिँ ती जातिहरूले है मलाई मुखले मात्रै के गर्छ, पुकार गर्छ होइन, तर तिनीहरूको हृदय चाहिँ मदेखि टाढा छ भन्नुहुन्छ प्रभुले। हामीले मुखले प्रभुलाई खोज्दैछौँ कि या हृदयले? प्रभुले मुखले खोजेको है उहाँ चाहनुहुन्न, खास चाहिँ उहाँले चाहनुहुन्छ तपाईँले मनले खोजेको, तपाईँको हृदयले खोजेको प्रभु चाहनुहुन्छ प्रिय। त्यसै कारणले त प्रभुले भन्नुभयो है, दुःख उहाँले लागेको थियो त्यति बेला यो भन्दै गर्दा, ती जातिहरूले है, त्यो जाति भनेपछि हामी सबै पर्छौँ संसारको मानिस, तिनीहरूको चाहिँ मुख मलाई देखाउन ल्याउँछ नजिक, तर तिनीहरूको टाढा कहाँ छ? आज हामी हुन सक्छौँ होला है, चर्च आएका छौँ, मण्डलीमा बसिरहेका छौँ, हाम्रो शरीर यहाँ छ, आत्मा पनि छ प्रभुको, तर हाम्रो मन अनि विचार चाहिँ यदि हाम्रो घरको किचनमा है, यदि हाम्रो लाउ आज त मैले त एक दिन छुट्टी छ आइतबार है, शनिबार पनि काम भइदियो, आइतबार छ अब छुट्टी, लाउ सपिङ जानुपर्ने छ नि हौ है, हामीमा हो त्यो कुरा आउँछ। निराश फेक्री चाहिँ कुनै जनावरलाई आउँदैन, हामीलाई नै आउँछ। अनि हाम्रो कतिचोटि शरीर यहाँ हुन्छ, आत्मा यहाँ, तर मन र हाम्रो होइन हृदय चाहिँ हामीले त्यो कुरोमा दिनु हुँदैन। परमेश्वरले चाहनु भएको चाहिँ तपाईँको मन हृदय उहाँको वचनमा होइन, उहाँभित्र। अनि प्रभुलाई महिमा होस्। यहाँनिर हामी पाउँछौँ प्रभुको दासहरू होइन, प्रभुले मन परिवर्तन गर्नुभयो, सावलबाट पावल बनाइदिनु भयो प्रभुले। पहिले इसाईहरूलाई सताउने होइन, सावल एकदमै सताउने, कुटपिट गर्ने इसाईहरूलाई होइन, विरोधी एकदमै।
त्यही व्यक्ति परमेश्वरले पछि मन परिवर्तन उसको गर्नुभएको छ हैन। अनि पावलले भनेको कुरो एकदमै राम्रो लाग्छ। यहाँनिर हामी हेरौँ, फिलिपीको 2:5 हामी यहाँ पढौँ। फिलिपी 2:5 यहाँ पाउनुहुन्छ, पावलले हामीलाई के भन्दछ भने, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्टमा पनि थियो। हालेलुया। पावल प्रभुको दास है, उहाँले आज हामीलाई भन्दै हुनुहुन्छ कि आज हामीमा चाहिँ कसको जस्तो मन होस्, हात्तीको जस्तो, कमिलाको जस्तो सानो मन भन्नुभयो पावलले, भन्नु भएन है, उहाँले क्रिस्टको जस्तो मन होस् भन्नुहुन्छ। किन भन्दा चाहिँ हामीलाई चाहिँ जिउनु सिकाउँछ क्रिस्टको मन छ भने नि प्रिय। दुःख आउँदाखेरि हामीले दुःखलाई केही जस्तो देख्दैनौँ होइन, समस्या आउँदाखेरि हामीले समस्यालाई केही देख्दैनौँ जब क्रिस्टको मन तपाईँ र ममा छ भने। पावललाई केही जस्तो लागेन, उसले मृत्युको मुखमै गयो पस्नु होइन। उसलाई थाहा थियो म रोममा गएँ भने, मलाई यरुसलेममा गएँ भने मलाई त सिधै नै होइन जेलखाना लान्छ, पिट्छ, कोर्रा लाउँछ है, टाङ्छ, यीशुलाई जस्तो मार्छ मलाई, उसलाई सबै थाहा थियो। तर पनि पावल के गरे, डराएन होइन, डराएन। क्रिस्टको मन जब उसमा थियो नि, उसले डराएन, गयो प्रभुको निम्ति। किन ऊ डराएन त? मृत्युदेखि तपाईँ डराउनु छोड्नुहुन्छ जब तपाईँमा साँच्चै नै क्रिस्टको मन छ भने नि प्रिय। तपाईँमा साँच्चै नै क्रिस्टको हृदय छ भने तपाईँ मृत्युदेखि डराउनुहुन्न, तपाईँमा आउँदै गरेको रोगदेखि तपाईँ डराउनुहुन्न, तपाईँमा आउँदै गरेको समस्यामा तपाईँ आत्तिनुहुन्न। परमेश्वर सबै कुरोको समाधान हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ याहुवा यिरे हुनुहुन्छ, उहाँ चाहिँ जुटाउने उहाँ होइन। परमेश्वर अब्राहमका परमेश्वर हुनुहुन्छ, दानिएलका परमेश्वर होइन। दानिएललाई हामी हेर्छौँ भने ऊ डराएन, बाघको मुखमै ऊ पऱ्यो, हामी थियो भने टाप दिन्थ्यौँ होला, या कति दिनु नि हुन्न तपाईँहरू, कति छ हृदय होइन बस्नुहुन्छ। तरै पनि हामी दानिएलको जस्तो हृदय प्रभुले खोज्दै हुनुहुन्छ। समस्या आउँदाखेरि बाघले है घुरेर यसरी आउँदाखेरि शैतानले हामीलाई समस्याहरू ल्याउँदा होइन, विपत्तिहरू ल्याउँदाखेरि जब मन हामीमा क्रिस्टको छ भने हामी एकदमै धैर्य रहनु क्रिस्टको मनले हामीलाई सिकाउँछ। पावल मानिसले यसो हेर्दाखेरि कस्तो यो त है बौला रहेछ क्या, सुसाइड गर्नु गयो भने त्यहीँ यरुसलेममै भने जस्तो नि छ होइन, अरू चेलाहरूमा त्यस्तो विचार। तर उसमा क्रिस्टको मन थियो, उसलाई थाहा थियो मैले क्रिस्टको जनलाई सताएको थिएँ, अब म यदि म सतिनु होइन, म पनि त्यसरी सताइनुपर्छ भने, कुट्टाइ खानुपर्छ भने म खानु तयार छु भनेर उसले चाहिँ सेक्रिफाई गरेको थियो आफ्नो जीवनलाई प्रभुलाई नै। तपाईँ र मैले हामी इसाई नाम होइन, तिमोथीको पुस्तकमा छ है, भक्तिको भेष अनि प्रभु येशूको शक्तिलाई इन्कार, त्यही हो। हामी इसाई बनेका छौँ होइन, चिनेको छ मान्छेले, हो यो भाइ क्रिस्चियन, यो बहिनी Christian, uncle Christian, aunty Christian, तर त्यो सँगसँगै है क्रिस्ट येशूले चाहिँ भक्ति मात्रै होइन ओढेर हिँडेको, हामीले नाम लिएर हिँडेको होइन उहाँ चाहनुहुन्न, तर प्रभु येशूको शक्तिलाई लिएर हिँड्ने, अर्थात् उहाँको मनलाई लिएर हिँड्ने व्यक्ति उहाँ खोज्दै हुनुहुन्छ, उहाँको हृदयलाई होइन लिएर हिँड्ने व्यक्ति उहाँ खोज्दै हुनुहुन्छ। प्रिय पावल जस्तो हामी बनौँ होइन, हामी कोसिस गरौँ यीशुको हृदय जस्तो हामी बन्ने कोसिस गरौँ। यीशुले के भन्नुभयो प्रभु यहाँ पुस्तकमा यीशुले कस्तो राम्रो भन्नुभयो, आफ्नो शत्रुहरूलाई प्रेम गर होइन। रोमी पुस्तक 12:14 श्राप्नेहरूलाई आशीर्वाद देऊ। खोइ त हामीमा हामी हुनुपर्छ त्यो। हालेलुया, आमेन। हामीमा हुनुपर्छ प्रिय। हामी तब चाहिँ क्रिस्चियन हामी बन्न सक्छौँ, तब चाहिँ हामी प्रभुको है उहाँले चुन्नु भएको उहाँको छोराछोरी, उहाँको प्रजा तब हामी बन्न सक्छौँ जब चाहिँ उहाँको कामलाई हामी पुरा गर्छौँ, जब उहाँको विल, उहाँको इच्छालाई खोजी गर्दै हामी हिँड्छौँ नि, जब हामी उहाँको इच्छालाई खोजी गर्दै हिँड्ने हृदय बोकेर जब हामी हिँड्छौँ नि, तब चाहिँ हामी कम्प्लिटली प्रभु येशूको होइन उद्धारको हकदार हामी बन्न सक्छौँ। परमेश्वरको पुत्र होइन उहाँको सन्तान हामी एकदमै कहलिन सक्छौँ। भन्नुको अर्थ चाहिँ हुन्छ परमेश्वरले पापी मानिस पनि, पापी मानिसको पनि, प्रभुले नचिन्ने व्यक्तिको पनि परमेश्वर हुनुहुन्छ होइन।
परमेश्वर ती व्यक्तिहरूको नि हो, तर परमेश्वरले चाहनु भएको चाहिँ नि हाम्रो हृदय होइन, हाम्रो विचार चाहिँ ख्रीष्ट येशूको जस्तो भएर हिँडेको छ उहाँ चाहनुहुन्छ। यो प्रिपेरेसन धेरै गरेर ल्याएको थिएँ, तर वचन बोल्दा जहिले त्यो चाहिँ छोडेर फाल्टो होइन रेभुलेसनमा गइन्छ। प्रभुलाई महिमा होस्। प्रभुले कतिचोटि हामीलाई त्यसरी नै डोर्याउनु चाहनु भएको हुन्छ होइन। कतिचोटि जब हामी एउटा रुखलाई हेर्छौँ भने होइन, रुखमा बाहिर हामी के देख्छौँ? फल देख्छौँ अनि बोट देख्छौँ, तर जरा चाहिँ देख्दैनौँ हामी। अनि रुखको फल होइन एकदमै मिठास हुनको लागि, रुखको फल राम्रो देख्नको लागि, बनिनको लागि चाहिँ जरा के हुनुपर्छ? स्वस्थ हुनुपर्छ। जरा चाहिँ एकदमै हेल्दी हुनुपर्छ। जरा चाहिँ एकदमै प्योर र राम्रो हुनुपर्छ। भन्नुको अर्थ चाहिँ हाम्रो हृदय, जरा चाहिँ तपाईँ र मेरो हृदय हो, अनि बाहिर हाम्रो व्यवहार चाहिँ त्यो रुखको फल हो। हालेलुया। हाम्रो जब जरा छ नि राम्रो, जब हाम्रो जरा चाहिँ ख्रीष्ट येशूको जरा बनाउँछौँ नि, जब हाम्रो मन चाहिँ ख्रीष्ट येशूको मन बनाउँछौँ नि, हाम्रो बाहिर स्वभाव नै प्रिय हो। उहाँको हाम्रो स्वभाव चाहिँ फल है प्रिय हो। हाम्रो बोलीचाली होइन, हाम्रो विचार, हाम्रो हिँडाइ डुलाइ सबै उहाँको फल हो। अनि उहाँको फल चाहिँ तपाईँ होइन र मेरो चाहिँ देख्नुपर्छ। आज हाम्रो सुकर्महरू आज देख्नुपर्छ, हामीले एकअर्काले हेर्नुपर्छ, देखिनुपर्छ होइन। हाम्रो जरा चाहिँ हामीले राम्रो बनाऊ, हाम्रो हृदयलाई चाहिँ राम्रो बनाऊ भन्नु खोजेको मैले है। परमेश्वर यहाँनिर हामी जब हेर्छौँ भने प्रभुको मनमा होइन, हामी हेऱ्यौँ भने प्रभुको मनमा चाहिँ प्रेम थियो होइन, प्रभुको मनमा चाहिँ दया छ होइन, प्रभुको मनमा चाहिँ के छ? अरूको निम्ति भलाइ छ होइन। हामी बाइबल पढ्यौँ भने सबैतिर खालि प्रभुले के भन्नुभयो? प्रेम, प्रेम, प्रेम। जब हामी यहाँनिर पहिलो पत्रुसमा होइन, पहिलो पत्रुसको पुस्तक हामी पढौँ हुन्छ, प्रभु त्यहाँ प्रेम हुनुहुन्छ। आज प्रभुले तपाईँ र मलाई चाहिँ उहाँको प्रेमको हृदय बोकेर हिँडेको उहाँ चाहनुहुन्छ। यहाँनिर हामी पढ्यौँ भने सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अठोट रहोस् र किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। अनि पहिलो कोरिन्थी 16:14, जे हैन गर्छौ ती सबै प्रेममा, जे गर्छौ ती सबै प्रेममा गरिएको होस्। हामीले जे गर्छौँ हैन, सेवा गर्छौँ भने, प्रभुको सेवाकाई गर्छौँ भने, प्रभुको आराधना गर्छौँ भने प्रभुको प्रेमको हृदय बोकेर हामी गरौँ। हालेलुया। उहाँको प्रेम बेगरको हाम्रो सेवाकाई, उहाँको प्रेम बेगरको हाम्रो हैन सङ्गति चाहिँ के छ? पहिलो कोरिन्थीको 13 के भन्छ? हल्ला मचाउने झ्याली हैन, आवाज दिने घन्टी मात्र हुन्छ। यहाँनिर हामी 13:1 पढौँ, कति राम्रो कुरो छ। यदि मानिसले अन्य भाषा बोले तापनि, स्वर्गीय भाषा बोले पनि, मानिसको विभिन्न भाषा बोले तापनि है, अगमबानी बोल्ने उसमा शक्ति भए तापनि, रहस्यको कुराहरू खोल्ने होइन, प्रचार गर्ने, बाइबल शिक्षा दिने उसमा त्यो ज्ञान भए तापनि, म यो पहाड हलाउन सक्छु भन्ने उसमा यदि विश्वासै छ भने पनि, तर यदि मानिसमा भित्र उसको हृदयमा चाहिँ होइन, उसको मनमा चाहिँ ख्रीष्टको प्रेमै छैन भने चाहिँ त्यो चाहिँ झ्याइझ्याइ गर्ने झ्याली जस्तो हो होइन, आवाज मचाउने घन्टी जस्तो। प्रभु आज हामीले प्रिय एकदमै ध्यान दिउँ, हामी कस्तो बनिरहेको छौँ है, बा हामी झ्याली मात्रै बनिरहेको छौँ कि या बा प्रभुलाई हामी मुख मात्रै देखाइरहेको छौँ कि हामीले साँच्चै नै प्रभुलाई हृदय पहिले हामी दिइरहेको छौँ। प्रभुले पहिले चाहिँ तपाईँको हृदय चाहनुहुन्छ अनि तपाईँको विचार, तपाईँको मन होइन उहाँ चाहनुहुन्छ। जब हामी यहाँनिर हेर्छौँ भने विधवाको भेटीमा पनि होइन, मर्कुसको 12 41 देखि 44 मा हामी पढ्छौँ भने विधवाको पैसा त्यहाँनिर के भनेको छ, त्यहाँ शास्त्रीहरूले होइन, त्यहाँ अब फरिसीहरूले धनी धनी ठुलो ठुलो रकम ल्याए, तर विधवाको 2 पैसा होइन 1 पैसालाई किन ग्रहण गर्नुभयो त प्रभुले? कि त्यो पैसा 1 पैसा चाहिँ हिराको ल्याएको थियो त? थिएन होइन। तर उसले त्यहाँ के भन्नुभएको छ त, आफ्नो चेलाहरूलाई होइन आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटपत्रबाट चढाएहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए। उहाँले किन भन्नुभयो भने चाहिँ विधवाको चाहिँ उसको अपुक्ताबाट उसले नभई नभई प्रभुलाई हृदयबाट होइन उसले दिएका थिए प्रभुलाई। कतिचोटि हामी के छ भने चाहिँ प्रशस्त छ भने दिन्छौँ होइन, दिने कुरोमा म जानु पर्यो दयालु, प्रभुको हृदय चाहिँ दयालु छ होइन। हामीले कतिचोटि चाहिँ के छ भने चाहिँ पाउने हिसाबले पनि दिइरहेका छौँ होइन, मलाई दिन्छ र म दिन्छु भन्ने हिसाबले दिइरहेको छ। प्रभुको वचनले चाहिँ यो छैन है, उहाँको सारांश, उहाँको सिद्धान्त, उहाँको शिक्षाको सारांश यो होइन प्रिय तपाईँ र मलाई। हामीले आउने होइन पाउने हिसाबले दिनु हुँदैन कहिले। त्यसै कारणले भन्नुभयो त दाहिने हातले दिएको देब्रेले थाहा नहोस् होइन, तिम्रो दान गुप्त होस्, गुप्तमा। हामीले चाहिँ कतिचोटि फेसन जस्तो भएको छ है, राम्रो कुरो हाम्रो मण्डलीहरूमा होइन, त्यो राम्रो कुरो इन्करेज गिफ्ट हामी दिन्छौँ, उपहार न्यु इयरतिर, क्रिसमस टाइम राम्रो हो। तर प्रिय हामीले साह्रै याद गरौँ, प्रभुले यहाँनिर प्रभुको वचनमा हामी हेरौँ, हुनेलाई भन्दा नहुनेलाई जब हामी दिन्छौँ नि त्यसमा चाहिँ आशिष छ। आमेन। जब यहाँनिर हिब्रूको यहाँनिर होइन हितोपदेशको पुस्तक तपाईँले पढ्न सक्नुहुन्छ 19:17 म छक्कै परेँ यो पढ्दाखेरि है, परमेश्वरलाई नै हामी ऋण लाउन होइन ऋण दिन सक्दै रहेछौँ। अचम्मै लाग्यो, अरे मानिसले कसरी ऋण दिन सक्छ परमेश्वरलाई। यहाँ पढौँ है, हितोपदेशको पुस्तक 19:17 यहाँ हेर्नुहोस्, म पढिदिन्छु। गरिबप्रति दयालु हुनु होइन, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापाटी दिनु हो भन्छ बाइबलले। अचम्मै लाग्यो मलाई, अरे प्रभुलाई हामी सापाटी दिनु सक्दैनौँ रहेछौँ त, पक्कै सक्दै रहेछौँ त। के गरेर? गरिबलाई होइन, जसलाई खाँचो छ, जसलाई सहायताको खाँचो छ, जो बिरामी छ, जसलाई प्रार्थनाको खाँचो छ, तपाईँले प्रार्थना दिनुभयो होइन। होमलेस छ बाटोमा, तपाईँले खानेकुरो दिनुभयो, लाउने लुगा दिनुभयो। त्यसै कारणले यसोले भन्नुभयो नि चेलाको अगाडि, म नाङ्गो थिएँ तिमीहरूले मलाई वस्त्र दियो, म भोको थिएँ तिमीहरूले खानु दियो, म नाङ्गो थिएँ तिमीहरूले वस्त्र होइन, भोको दिएँ तिमीहरूले खानु दियो, म झेलखानामा थिएँ तिमीहरूले हेर्न आयो। यीशुको चेला छक्कै परे, हामी पनि छक्कै पर्दैछौँ होला। अरे होइन गुरुजी, तपाईँ कहिले जानुभयो झेलखानामा र कहिले हामीले देख्यौँ तपाईँलाई, कहिले तपाईँ भोको थियो र हामीले तपाईँलाई खाना दियौँ? तर यसले भन्नु खोज्नु भएको चाहिँ यो हो प्रिय, गरिबहरूलाई अर्थात् होइन जसलाई खाँचो छ सहयोग। हामीले जब हामी क्रिस्टमा हृदय हुन्छ नि, हामीले जब क्रिस्टको हृदय साँच्चै हामीमा छ भने नि, क्रिस्टको हृदय साँच्चै हाम्रो क्रिस्टको मन चाहिँ हामीमा छ भने हामीले आफ्नो शत्रुहरूलाई पनि मित्र देख्न थाल्छौँ। हालेलुया। हामीलाई सताउनेहरूलाई होइन, हामीलाई श्राप गर्नेहरूलाई, हामीलाई गिला गर्नेहरूको निम्ति प्रार्थना गर्नु मन लाग्न थाल्छ प्रिय। हामीलाई पावलले त्यसै कारण त भन्छ त फिलिपीको 4:4 होइन, जेलखानामा थियो ऊ रोमको, उसलाई थाहा छैन आज मर्छु कि भोलि मर्छु, कसरी मार्छ थाहा छैन। तर उसले के भने प्रभुलाई, हामीलाई के भन्नुभयो, उहाँले उत्साह के दिनुभयो पावलले, प्रेरित पावलले, प्रभुमा सधैँ आनन्द गर। फेरि पनि म भन्छु प्रभुमा आनन्द गर, किनकि सुर्ता फिक्रीमा केही छैन मानिसको। परमेश्वरमा आशा राख्ने, परमेश्वरलाई भरोसा राख्ने मानिस चाहिँ जब हामी हेर्छौँ भने यो भजनसङ्ग्रहको 125:1 होइन, सियोन पर्वत झैँ के हुन्छ ती दर्र होइन, हलाउनै नसक्ने सियोन पर्वत जस्तो ती व्यक्ति हुनेछ परमेश्वरमा भरोसा राख्ने। हामी त्यहाँ पाउँछौँ प्रिय। जब तपाईँ र म परमेश्वरप्रति हाम्रो हृदय चाहिँ भरोसापूर्ण हृदय प्रभुमा छ भने होइन, भरोसापूर्ण हाम्रो मन चाहिँ प्रभुमा छ भने नि, समस्या आउँदा केही कुरोले हामीलाई होइन ढाल्न सक्दैन। क्रिस्टको मन हामीले ल्याउँ प्रिय हो। जब हामीमा लिन्छौँ भने त हामीले देख्छौँ होइन, हामीले प्रभुलाई सापटी दिन चाहन्छौँ भने हामी हुनेलाई नदिउँ, नहुनेलाई दिनुहोस् प्रिय। जब हामी गरिबप्रति दया देखाउँछौँ भने प्रभुलाई सापटी दिँदैछौँ है। अनि यहाँनिर के भन्नुभयो? सापटी होइन, उहाँले सापटी दिन्छौँ। अनि उहाँले के प्रतिज्ञा गर्नुभएको छ भने गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापटी दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुन्छ। आमेन। प्रभुले इनाम दिनुहुन्छ। हामी पाउने आशाले नदिउँ, हुनेलाई हामी नदिउँ, तर नहुनेलाई हामी दिउँ। आमेन। प्रभुलाई महिमा होस्। आज यो जेनेरेसनमा प्रभुले चाहिँ तपाईँ र ममा है हाम्रो के भन्नु सुन्दरता होइन, हाम्रो के भन्नु बललाई, बुद्धिलाई भन्दा पनि विशेष गरी उहाँले हाम्रो मन होइन, हाम्रो विचारलाई, हाम्रो हृदयलाई उहाँले चाहँदै हुनुहुन्छ। प्रत्येक विश्वासी चाहिँ आज प्रभुलाई चाहिँ होइन हृदयबाट पछ्याओस्, मनबाट प्रभुलाई पछ्याओस्, उहाँ चाहँदै हुनुहुन्छ। समय कति हो? 20-30 भइसक्यो, 2 बज्न लाग्यो है। आज हामीले ढिलो पनि सुरु गऱ्यौँ, तरै पनि केही छैन, परमेश्वरलाई महिमा भएको होस्। आज वचन तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो है। प्रभुलाई महिमा भएको होस्। वचन यो है धेरै महिनाको बादमा पनि भएर होला, प्रार्थना गर्दै थिएँ अनि यो हृदयकै विषयमा भएर होला, शैतानले धेरै च्यालेन्ज गर्दै थियो है मनमा, मेरो हृदयमा, हृदयकै विषयमा बोल्नु खोजेर होला सायद। के भन्छ भने कति हाम्रो मनमा है, तैँले सक्दैनस्, तैँले गर्नै सक्दैनस्, हेर्दा त कति महिना बादमा बोल्दैछस्, त्यो त बोलेको कस्तो आभा नै चाबा बोल्दैछस् होइन, तेरो त्यो बोलेकै बुझ्दैन हौ होइन। कति निराश ल्याउनु खोजेको नि शैतानले। काम गर्दै थिएँ, प्रभु मसँग बोल्नुहोस्, म मानिसलाई होइन हेरेर बोल्न चाहदिनँ, तर तपाईँले चाहिँ मानिसलाई के हेर्नु भएको छ र त्यो कुरो बोल्नुहोस् मद्वारा भनेर प्रभुसँग मागिरहेको थिएँ। काम गरिरहेको छु, मिसन खोजिरहेको छु हो, प्रभुले प्रकाश दिनुहुन्छ कति राम्रो राम्रो हृदयको विषयमा होइन, यसरी भन् यसरी भन्, उहाँले अगुवाई गर्नुभयो। काम गरेँ गरेँ मनमा राखेँ, गएर ब्रेक टाइममा गएर लेखि नै हाल्छु नोटबुकमा होइन सम्झेको कुरो। अनि फेरि घरमा आए बिर्सिहाल्दो रहेछ। त्यहाँदेखि एकछिनमा त्यही कमजोरी हामीलाई हृदयमा के गर्छ शैतानले, तैँले सक्दैनस् गर्नु होइन, तैँले कहाँ सक्छस् त प्रभुको निम्ति होइन, कतिचोटि त्यो आउँछ। तर प्रभुको हृदयले चाहिँ के भन्छ, त्यो कुरालाई ध्यान नदे, देवलासको कुरालाई, मेरो कुरालाई ध्यान दे, तैँले बोल्नुपर्छ, मण्डलीलाई तैँले भन्नुपर्छ। आज मैले चाहिँ मानिसको रुपियाँ पैसा चाहेको छुइनँ, मानिसबाट मैले नयाँ नयाँ होइन शिक्षा, अगमबानी बोल्ने त्यो कुरा मात्रै मानिसले आज गर्दैछ, तर उनीहरूको मन चाहिँ मदेखि टाढो छ। मण्डलीहरू परमेश्वरको उपस्थितिदेखि टाढो छ। उनीहरूको हृदय चाहिँ आज शरीर होइन मण्डलीमा छ, तर ध्यान चाहिँ कहाँ फिल्ममा कुरा, सपिङको कुरामा, सुर्ता है, सुर्ता फिक्री निराशमा छ। तर प्रभुले आज तपाईँ र मेरो मनलाई चाहँदै हुनुहुन्छ। हामीले प्रभुलाई खोजौँ, हृदयबाट, मनबाट उहाँलाई खोजौँ। उहाँको इच्छा के छ? प्रभुले भन्नुभयो, के भन्नुभयो? तलको कुरामा ध्यान नदे, माथिको कुरामा मन लगाऊ। माथिको कुरा हामीले मन लगाउनुपर्छ प्रिय। तलको कुरा हामी हेर्नु थाल्यो भने तपाईँ र मलाई शैतानले एकैछिनमा ज्वरो आइन्जेल है सिरियस बनाउँछ। हामीले प्रभुको राज्यलाई हेरेर हामी हिँड्नुपर्छ प्रिय। प्रभुले के भन्नुभयो? सबै कुरो म थपिदिनेछु। सेकेन्डचोटि भन्नुभयो त्यहाँनिर होइन, फर्स्ट भन्नुभएको छ होइन, पहिले उहाँको राज्यलाई खोजी गर। प्रभु एकदमै उत्साहित हुनुहुन्छ। आज तपाईँ प्रभुको राज्यलाई खोजेर आउनु भएको छ मण्डली। तपाईँले हिउँ भन्नु भएन, तपाईँले प्रभुको राज्यलाई है दाउद राजाले जस्तै उहाँको भवनमा धन्यवादी भई तपाईँ आउनुभयो। अनि प्रभुले सबैको इनाम एक दिन राखिदिनु भएको छ, उहाँले दिनुहुन्छ। हामी उहाँमा ढाढस गरौँ, किनकि परमेश्वरले संसारलाई जित्नु भएको छ। प्रभुले त्यसै कारणले भन्नुहुन्छ होइन, ढाढस गर, मैले संसारलाई जितेको छु। अनि क्रिस्टको विजय नै हाम्रो विजय। हालेलुया। अनि हाम्रो विजय नै क्रिस्टको विजय हो।
हाम्रो मन चाहिँ शैतानले प्रयोग गरेको उहाँ चाहनुहुन्न। हाम्रो हृदय चाहिँ आज दियाबलसले प्रयोग गरेको उहाँ चाहनुहुन्न। तर हाम्रो हृदय, हाम्रो मन चाहिँ परमेश्वरले चलाउनु उहाँले चाहनुहुन्छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि मलाई जे जति उहाँले आज सिकाउनु भयो, प्रभुलाई महिमा भएको होस् सबै यो वचनद्वारा। अनि तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो, खुसी लाग्यो। मलाई विश्वास छ तपाईँहरूले है बुझ्नुभयो। अनि सिक्ने क्रममा छौँ। हुन त हामी जानेरै सिकेको है, जानेरै जन्मेको नै होइनौँ, सिक्दै आएका छौँ। अनि प्रभुले जे जति सिकाउनु भयो त्यही कुरो बोलेको छु। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। हामी प्रभुको राज्यमा है उहाँको मन लिएर हिँड्ने हामी एउटा के भन्नु बटुवा हामी हौँ। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, हाम्रो यात्रा चाहिँ सफल भएको होस् होइन। हामीले जुन काम यीशुमा सुरु गरेको छौँ, ख्रीष्ट येशूले एक दिन उहाँले पुरा गर्नुहुन्छ। आमेन। हुन्छ, प्रभुको वचनबाट तपाईँहरू सबैलाई आशिष मिलेको हुन्। जय मसीह।